साथीहरू, जब प्याज यत्रो हुन्छ र तपाईहरुले गानो एकदम ठुलो बनाउन चाहनुहुन्छ भने तपाईहरुले यसलाई यसरी खसी पार्नुभयो भने यो एकदमै ठुलो हुन्छ। यो अवस्थामा फेरि 20-22 दिनपछि फेरि पार्नुपर्छ। किन यसरी ठुलो हुन्छ भन्दा जब यसलाई यसरी खसी पारिएन भने यसले एउटा डुको हाल्छ र त्यो डुको र यो डाँठ काण्डमा यसको भएको जति शक्ति सबै जान्छ। त्यसकारणले हामीले यसलाई खसी पारिदियौँ भने यसले डुको हाल्न पाउँदैन र त्यो डुको हाल्न नपाइसकेपछि सबै तत्त्वहरू यो गानोमा जान्छ र गानोलाई हामीले हल्का खोदालेर हल्का देखाइदियौँ भने अनि त्यो गानो चाहिँ के हुन्छ, एकदमै ठुल्ठुलो हुन्छ र हामीले यसलाई दुईचोटि खसी पार्नुपर्छ। अहिले यो 2.5 महिना जतिको भयो, यसमा अत्याधिक मल पनि छ, खेती पनि राम्रो छ र यसलाई अहिले यो हामी खसी पार्दैछौँ र अहिले यसलाई हामीले खसी पारिन्छ। फेरि 20-22 दिनपछि फेरि यो उठ्छ, फेरि अर्को पटक पनि खसी पारिसकेपछि हाम्रो प्याज एकदमै ठुलो र ठुल्ठुलो चाहिँ दाना हुन्छ। र त्यसकारण तपाईँहरूले आफ्नो प्याज यत्रो भएको छ भने यसलाई खसी पार्नुहोला र भिडियोलाई सेयर गरेर अरूलाई जानकारी पनि दिनुहोला। धन्यवाद।